सायद अब यो बाल्यकाल फर्किँदैन होला, सायद अब यो बाल्यकाल फर्किँदैन होला। यदि फर्किन्थ्यो भने नि यो विदाई हुन्थेन होला, यदि फर्किन्थ्यो भने नि यो विदाई हुन्थेन होला। समय र परिस्थितिले कहाँ पुगायो थाहै भएन, समय र परिस्थितिले कहाँ पुगायो थाहै भएन। भन्दा लामो सुनिने यो 2 वर्ष कसरी बित्यो पत्तै चलेन, भन्दा लामो सुनिने यो 2 वर्ष कसरी बित्यो पत्तै चलेन। तिमी भन्छौ अब 10 पछि बिर्सन्छ होला, तिमी भन्छौ मलाई 10 पछि बिर्सन्छ होला। म कसरी बिर्सन सक्छु र यो विद्यालयलाई, यहाँका हरेक कक्षा कोठाहरूलाई, यहाँका सर म्याडम र पागल जस्ता साथीहरूलाई र ती रमाइलो गरेका ती पलहरूलाई। यदि बिर्सन चाहे पनि सम्झनाले मलाई याद दिलाउनेछ। मलाई अर्को विद्यालय पढ्न गए पनि यही विद्यालयको यादले सताउनेछ। म कसरी बिर्सन सक्छु ती रिसाउँदा पनि क्युट देखिने हाम्री मन्जु म्यामलाई। पढाइमा पढाइभन्दा बढी गफ, तर गफले पनि पढाइलाई मजबुत बनाउने हाम्रा आदरणीय भीम सरलाई। हाइटमा सानो भए पनि तर एआई जस्तो दिमाग भएर हरेक पिरियडमा चुटकुला सुनाउँदै पढाउने राजन सरलाई। नाच्न नजाने पनि तर नाचेर हँसाउने टिकटकर दिल्लीराज सरलाई। समय र परिस्थितिले टाढा बनाए तापनि साइन्टिस्ट जस्तो दिमाग भएका शङ्कर सरलाई। ज्यान भद्दा भए पनि तर हाँस्दा निकै राम्रो देखिने सावित्रा म्यामलाई। पढाउँदा पढाउँदै मोटिभेसनल स्पिकर मोटिभेट गर्ने हाम्रा केशव सरलाई। हेर्नमा जेन्टल भद्र जस्ता हरेक दिन एक दिन नछोडेर होमवर्क दिने आदरणीय मिस्टर योगराज सरलाई म कसरी बिर्सन सक्छु? ती सर म्यामले सोध्ने भनेपछि बिरामीको नाटक पारेर सोध्ने ती साथीहरूलाई, मेरो पेट दुखेको छ भनेर भनिदिनु भन्ने ती पललाई, सरले पढाउँदै गर्दाखेरि ती कापीमा च्याट गर्दै बिताएका ती पललाई म कसरी बिर्सन सक्छु? साथी साथी मिलेर एकअर्काको बेइज्जती गर्दै ती बिताएका पललाई म कसरी बिर्सन सक्छु? सायद अब यो दिन फर्कने छैन होला। अबदेखि म यो विद्यालय आउने छैन। बिहान सबेरै उठेर ड्रेस लगाएर यही विद्यालयको नियम पालन गर्दै यही कक्षा कोठामा यही साथी सँगै सर म्याडमसँग पढ्न फेरि पाउँदैन होला। तर मलाई यही विद्यालयको यादले, यहाँका हरेक पलका यादले मलाई तडपाइरहनेछ। यदि म फर्केर आए तापनि म यसै गरी फर्केर आउने छैन, एउटा पाहुनाको रूपमा मात्र फर्केर आउनेछु र फेरि त्यही सम्झनालाई बटुल्दै फेरि म फर्कनेछु। आज यो दिनमा छुट्दै गर्दाखेरि मैले आफ्ना गल्तीलाई महसुस गर्दैछु, मैले आफ्ना कमजोरीहरूलाई देख्दैछु। मलाई माफ गरिदे साथी, मैले तँलाई चर्को स्वरले बोले होला, नराम्रो भने होला, मैले तेरो चित्त दुखाए होला, मलाई माफ गरिदे साथी। ती शब्दलाई माफ गरिदे साथी, मैले तँलाई गरेका ती नराम्रा व्यवहार बिर्सिदे साथी। कहाँ कतै भयो होला मबाट सर म्याडमसँग गल्ती, कहाँ कतै मबाट भयो होला सर म्याडमसँग गल्ती, माफ गरिदिनु है मलाई। म त एउटा गन्तव्यतिर लाग्दै गरेको यात्री, मुख फर्काए होला, नमिठो बोले होला, भनेको नमाने होला, तर हजुरहरू जस्तो मैले गुरु अब कहाँ पाउला र? यदि अर्को जन्म हुन्छ भने नि साथी, सँगै फेरि यही कालिका माविमा नै फेरि यिनी सर म्याडमसँग फेरि पढाउला है। यति भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु।